नमस्कार साथीहरू, फेरि पनि तपाईहरुले चाहिँ एउटा नयाँ भिडियोमा स्वागत छ। तपाईहरुको चाहिँ चैत्र 11 गते गणक तथा सुपरिवेक्षकको सर्टलिस्टको नतिजा आयो र अब चाहिँ धेरै साथीहरूले चाहिँ सोधिराख्नु भएको थियो कि हाम्रो चाहिँ गणक र सुपरिवेक्षकको अन्तर्वार्ता कहिले हुन्छ र कहाँ हुन्छ र हामीले चाहिँ अन्तर्वार्ता दिन जाँदा के के कुराहरू लिएर जाने अर्थात् आवश्यक कागजातहरू के के चाहिन्छ, यसको बारेमा पुरा जानकारी दिनेछु। भिडियोलाई एक लाइक तथा च्यानल सब्सक्राइब गर्नुहोस्। आउनुहोस् विस्तारमा कुरा गरौँ। सुरुमा कुरा गरौँ गणक र सुपरिवेक्षकको अन्तर्वार्ता कहाँ दिन जानुपर्छ। सो तपाईहरु यहाँ देख्न सक्नुहुनेछ अन्तर्वार्ता भनेको छ सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले तोकेको स्थान, मिति र समयमा, अर्थात् तपाईको चाहिँ राष्ट्रिय आर्थिक गणना 2082 को गणक र सुपरिवेक्षकको अन्तर्वार्ता सम्बन्धित जिल्लामा रहेको जिल्ला आर्थिक गणना कार्यालय तथ्याङ्क समन्वय कार्यालयमा सञ्चालन हुनेछ। जस्तै यदि तपाईँ चाहिँ कैलालीको हुनुहुन्छ भने धनगढीमा हुनेछ है, किनभने धनगढीमा तपाईँको चाहिँ तथ्याङ्क समन्वय कार्यालय कैलालीको चाहिँ धनगढीमा रहेको छ। त्यसैले यो सबै जिल्लाको चाहिँ अन्तर्वार्ता चैत्र महिनाभित्रै गर्नुपर्नेछ। त्यसैगरी अब कुरा गरौँ अन्तर्वार्ता कहिलेदेखि हुन्छ, कहिलेसम्म। सो तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ सम्पर्क मिति भनेको छ 2082 साल चैत्र 16 गतेदेखि चैत्र 19 गतेसम्म सम्पर्क गर्नुभएको छ। तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ एउटा पिडिएफ छ, त्यो पिडिएफमा प्रत्येक जिल्लाको सम्पर्क गर्नका लागि चाहिँ फोन नम्बर राखिएको छ है। सो तपाईँ चाहिँ फोन गर्न सक्नुहुनेछ। र राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ अब जिल्ला जिल्लामा चाहिँ पठाइसकेको छ है। जिल्लाले आफै सूचना सार्वजनिक गर्नेछ, तपाईँले चाहिँ आफ्नो जिल्ला अनुसार सूचना हेर्न सक्नुहुनेछ। सो भर्खरै चाहिँ आज सिन्धुली जिल्लाले चाहिँ यहाँ सार्वजनिक गरेको छ, तपाईँ यहाँ देख्न सक्नुहुनेछ। सूचना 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 भनेको छ। राष्ट्रिय आर्थिक गणना 2082 को सन्दर्भमा राष्ट्रिय तथ्याङ्क कार्यालयले वेबसाइटमा प्रकाशन गरेको सूची अनुसार सिन्धुली जिल्लामा स्थलगत तथ्याङ्क सङ्कलनमा संलग्न हुन करारमा नियुक्तिका लागि आवेदन गर्नुहुने सुपरिवेक्षक तथा गणक पदका सर्टलिस्टमा उल्लेख भएका उम्मेदवारहरूको अन्तर्वार्ता तपसिल बमोजिमको समय तालिकामा हुने व्यवहार अनुरोध छ। सिन्धुली जिल्लाको चाहिँ 16 गतेदेखि अन्तर्वार्ता हुनेछ। सुनकोशी गाउँपालिका 4 जना तपाईँको चाहिँ गणकको, अनि समय भनेको छ 11 बजे बिहान, अनि स्थान भनेको जिल्ला आर्थिक गणना कार्यालय मधुटार सिन्धुली माढी भनेको छ। यसरी नै तपाईँको चाहिँ प्रत्येक जिल्लाले यसरी नै सूचना सार्वजनिक गर्नेछ। आफ्नो जिल्लाको सूचना हेरेर तपाईँ चाहिँ अन्तर्वार्ता दिन जान सक्नुहुनेछ। त्यसै गरी तपाईँको चाहिँ सुपरिवेक्षक अन्तर्वार्ताको समय पनि दिएको छ 19 गतेदेखि र सबै स्थान तहका लागि है। 10 जना सुपरिवेक्षक भनेको छ र बिहान 11 बजे हुनेछ। अघिको स्थानमा हुनेछ जिल्ला आर्थिक गणना कार्यालय मधुटार सिन्धुली माढीमा। सो तपाईँहरूले चाहिँ यसरी नै आफ्नो सूचना जिल्लाको हेर्न सक्नुहुनेछ, फेसबुकमा पाउन सक्नुहुनेछ है। र एउटा अर्को कुरा, कस्तो व्यक्तिहरूलाई चाहिँ बढी प्राथमिकता दिन्छ, तपाईँ अन्तर्वार्तामा पास हुनुहुन्छ कि नै यसको बारेमा कुरा गर्दाखेरि यदि तपाईँसँग चाहिँ mobile app, tablet, laptop, computer राम्रोसँग चलाउन जान्नुहुन्छ र मोबाइलमा भएका एपहरू राम्रोसँग प्रयोग गर्न जान्नुहुन्छ भने तपाईँको चाहिँ बढी चान्स हुन्छ है। र अर्को कुरा, कम्युनिकेसन स्किल राम्रोसँग कुरा गर्न सक्ने अर्थात् सजिलै उनीहरूबाट जानकारी लिन सक्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको पार लाग्न सक्छ। र अर्को कुरा तपाईँको चाहिँ शैक्षिक योग्यताका आधारमा तपाईँलाई बढी प्राथमिकता दिन्छ। जस्तै तपाईँको चाहिँ एउटाको जिपिए बढी आएको छ प्लस टूमा र एउटाको कम आएको छ भने बढी आएकोलाई चाहिँ बढी प्राथमिकता दिन्छ है। र अर्को कुरा तपाईँको चाहिँ डाटा सङ्कलन पहिले गरेको अर्थात् अनुभव पहिल्यै तपाईँ चाहिँ यस्ता कामहरू गरिसक्नु भएको छ भने तपाईँको बढी पार लाग्ने सम्भावना रहेको हुन्छ। त्यसै गरी अर्को कुरा, स्थानीय बासिन्दालाई बढी प्राथमिकता दिन्छ, किनभने स्थानीय बासिन्दाले चाहिँ त्यहाँको स्थानीय भाषाहरू सजिलै बोल्न सक्छ, सजिलै बुझ्न सक्छ। त्यसैले गर्दा स्थानीय बासिन्दालाई बढी प्राथमिकता दिन्छ र स्थानीय बासिन्दा नभए पनि तपाईँ चाहिँ यी स्किलहरू, तपाईँ चाहिँ भाषाहरू सजिलै बोल्न बुझ्न सक्नुहुन्छ भने तपाईँले चाहिँ बढी प्राथमिकता दिनेछ। र तपाईँ चाहिँ अन्तर्वार्तामा अनुशासन देखाउनुहुन्छ भने तपाईँको चाहिँ बढी पार लाग्ने सम्भावना रहेको हुन्छ। तपाईँहरूले चाहिँ नर्मल कपडाहरू, सर्ट प्यान्ट र नर्मल जुत्ता र कपाल दाढी काटेर राम्रोसँग जानुहोला अनि अनुशासन देखिनेछ र नडराइकन स्पष्टसँग बोल्नुहोला। हामीले चाहिँ आवश्यक कागजातहरू के के लिएर जाने, शैक्षिक प्रमाणपत्र 12को छ भने 12को र स्नातक तहको छ भने स्नातक तहको, र तपाईँ चाहिँ गणक र सुपरिवेक्षकको पहिले नै काम गरिसक्नु भएको छ भने पुरानोवाला प्रमाणपत्र अनिवार्य रूपमा लिएर जानुहोला, नागरिकता, नेपाली नागरिकता अनिवार्य रूपमा लिएर जानुहोला। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा, यदि तपाईँ चाहिँ कम्प्युटर चलाउन जान्नुहुन्छ भने कम्प्युटर सिकेको बेसिक लेभलको सर्टिफिकेट लिएर जाँदा चाहिँ एकदमै बढी प्राथमिकता दिनेछ। सो सबैजनालाई चाहिँ अग्रिम रूपमा शुभकामना, सबैले चाहिँ राम्रो गर्नुहोला, आफ्नो बेस्ट दिनुहोला। गणक र सुपरिवेक्षक भइसकेपछि तपाईँ चाहिँ महिनाको 34,000 कमाउन सक्नुहुनेछ।